Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी माइक्रो प्रोसेसरलाई कन्टिन्यू गर्न जाँदैछौँ र and this will be the second part of unit 1। अब यो अफिसियल्ली सिलेबसमा भनेर ठ्याक्कै मेन्सन चाहिँ गरिसकेको छैन यो टपिक र यो पछाडिको नेक्स्ट टपिक होइन, तैपनि यो बुझ्नलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर यसको बारेमा म भिडियो बनाइरहेको छु। सो इन this topic या त in this video we will talk about Von Neumann and Harvard architecture. यो कुरा बुझ्नलाई एकदमै जरुरी छ र यदि तपाईँ बिएससी सिएसआइटी पढ्दै हुन्छ भने थर्ड सेमेस्टरमा, सायद थर्डमा यो कम्प्युटर आर्किटेक्चर भन्ने एउटा सब्जेक्ट आउँछ। यदि तपाईँ बिसिए पढ्दै हुन्छ भने चाहिँ कम्प्युटर आर्किटेक्चर र माइक्रो प्रोसेसर सँगसँगै पढाइ भइरहेको हुन्छ, त्यसमा चाहिँ यो धेरै नै इम्पोर्टेन्ट हुन्छ र यहाँनिर पनि तपाईँहरूले बुझ्दा राम्रो हुन्छ है त। हामीले फर्स्ट पार्टमा नै यसको बारेमा थोरै कुरा गरेका थियौँ। सो भन न्युमेन र हार्वर्ड आर्किटेक्चर, हामी माइक्रो प्रोसेसरको आर्किटेक्चर या त सिम्पली कम्प्युटरको आर्किटेक्चर हेर्दाखेरि चाहिँ दुई खालको आर्किटेक्चर हुन्छ। सो एउटा सिपियुको बक्स हुन्छ, हामीले यो अगाडिको भिडियोमा हेरिसकेका छौँ होइन, त्यसभित्र के के हुन्छ भनेर म अलिक ठुलो बनाउँछु र सिस्टम बसको थ्रुबाट त्यसले कम्युनिकेट गर्छ अरू कुराहरूमा भनेर हामीले पढिसक्यौँ होइन। तर हामीले इन्स्ट्रक्सन्स र डेटालाई चाहिँ कसरी स्टोर गरिन्छ त, हुन त मेमोरीमै स्टोर गरिन्छ, तर कसरी स्टोर गरिन्छ भन्नेवाला कुरोमा चाहिँ यो दुईवटा कुराहरू आउँछन् है त। सो फन्डामेन्टल डिजाइन चोइस के हुन्छ भन्दाखेरि कसरी स्टोर गर्ने हाम्रो इन्स्ट्रक्सन र डेटालाई भन्दा एउटा चोइस हुनसक्छ एउटै युनिफाइड मेमोरीको अन्डरमा सेभ गर्ने, इन्स्ट्रक्सन पनि त्यही हुन्छ, यो यो काम गर्ने यसरी गर्ने भन्ने इन्स्ट्रक्सन र डेटा पनि त्यहीँनिर सेभ भएको हुन्छ, त्यसलाई भनिन्छ हामीले भन न्युमेन आर्किटेक्चर है त। सो वान युनिफाइड मेमोरीको अन्डरमा हामीले इन्स्ट्रक्सन र डेटालाई सेभ गरेर राखेका छौँ भने that is called von Neumann architecture. तर यदि इन्स्ट्रक्सनको लागि छुट्टै मेमोरी र डेटाको लागि छुट्टै मेमोरी र तिनीहरू बिचमा कम्युनिकेट गराउने हो भने त्यसलाई हामीले हार्वर्ड आर्किटेक्चर भनिन्छ। सो हामीसित एभ्री स्टोर प्रोग्राम कन्सेप्ट हुन्छ, कम्प्युटरको स्टोर प्रोग्राम कन्सेप्ट हुन्छ। सो त्यसमा चाहिँ हामीसित दुईवटा चोइस हुँदो रहेछ, कि त युनिफाइड मेमोरी युज गर्ने कि त हामीले इन्स्ट्रक्सन र डेटाको लागि छुट्टा छुट्टै मेमोरी युज गर्ने। यही नै कुरामा हामीले यो टपिक पढ्नु पर्यो है त। So how a processor organizes memory defines its speed, cost and complexity है त। One of the way to define its speed, cost and complexity is how a computer manages its memory. योभन्दा अरू फ्याक्टरहरू पनि छन् सिपियुको पर्फर्मेन्समा एफेक्ट गर्ने, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा हेर्छौँ युनिट 1 कै पार्ट 3 मा होइन। तर अहिलेको लागि बुझ्नु होला मेमोरीमा डेटा र इन्स्ट्रक्सन कसरी सेभ भएको छ त्यसको आधारमा पनि कम्प्युटरको पर्फर्मेन्सलाई हामीले डिफाइन गर्न सकिन्छ है त। सो भन न्युमेन आर्किटेक्चर भनेको चाहिँ हाम्रो जन भन न्युमेन भन्ने मान्छेले दिनुभएको थियो 1945मा, एडभ्याक रिपोर्ट भन्ने एउटा रिपोर्टमा थियो यो यसको बारेमा कुरा, and it is also known as Princeton architecture है त। सो एउटा हार्वर्ड एउटा प्रिन्सटन आर्किटेक्चर हो, युनिभर्सिटीको नामबाट आएको। सो यसमा चाहिँ के हुन्छ, a design where instructions and data live together in a single memory and travel over a single shared bus. यो वाला कुरो चाहिँ बुझ्नु होला है त। सो दुइटैको लागि एउटा सिङ्गल सेयर्ड बस हुन्छ र एउटा सिङ्गल सेयर्ड मेमोरी हुन्छ। स्टोर्ड प्रोग्राम कन्सेप्ट भनिन्छ यसलाई मेनली चाहिँ। यो भनेको के हो त, the processor treats program instructions exactly like data, both are stored in the same place. So यसलाई चाहिँ मेनली भन्दाखेरि स्टोर्ड प्रोग्राम कन्सेप्ट भनेको यो हो है त। सो भन न्युमेनको आर्किटेक्चरको ब्लु प्रिन्ट यस्तो हुन्छ। सो मेन मेमोरीको सिस्टम हुन्छ र कमन बसको थ्रुबाट सिपियुले डेटा र इन्स्ट्रक्सन एउटै मेमोरीबाट फेच गर्छ। So it holds both instruction and data, यो कुरा बुझ्नु होला। र इनपुट आउटपुट सिस्टम अगाडिकै कुराहरू हुन् है त। सिपियुले कम्युनिकेट गर्ने उही हो, इनपुट आउटपुटसित एउटै तरिकाले गर्छ, तर मेमोरीसित कम्युनिकेट गर्दाखेरि चाहिँ एउटै कमन बसको थ्रुबाट डेटा तान्ने बेलामा डेटा तान्छ, इन्स्ट्रक्सन तान्ने बेलामा इन्स्ट्रक्सन तान्छ है त। अब सिक्वेन्सियल एक्जिक्युसन के हुन्छ त, fetch, decode, execute, store cycle हामीले जुन पढेको थियौँ। सो फेच गर्दाखेरि CPU reads instruction from memory via common bus, त्यसपछि डिकोड गर्दा कन्ट्रोल युनिटले के गर्ने भनेर त्यसलाई फिगर आउट गर्छ। एक्जिक्युसनको बेला एएलयु काम गर्छ। सो एएलयुले म्याथ पर्फर्म गर्छ अनि लोजिकल अपरेसनहरू पर्फर्म गर्ने भयो, त्यो पनि डेटा ट्राभल गर्दा कमन बस त्यही एउटै बसको थ्रुबाट ट्राभल गर्छ र स्टोर गर्दा पनि हामीले त्यही बस युज गरेर मेमोरीमा राइट ब्याक गर्ने हो है त। र प्रोग्राम काउन्टरको काम के हो भनेर चाहिँ हामी युनिट 2मा बुझ्छौँ। अब भन न्युमेन कस्तो कस्तो ठाउँमा चाहिँ युज हुन्छ या त किन युज गरिन्छ भन्दाखेरि भन न्युमेन आर्किटेक्चर भएको कम्प्युटरहरूको हार्डवेयर सिम्पल हुन्छ, only one memory module and one bus system required. So एउटा मात्रै मेमोरी मोड्युल हुन्छ र एउटा मात्रै बस आर्किटेक्चर हुन्छ। अनि त्यस पछाडि यसको कस्ट पनि लोवर हुन्छ, फ्युवर पिन्स लाग्छ यसको लागि र फ्युवर वायर्स पनि चाहिन्छ, किनकि एउटै बस हामी युज गरिरहेको छौँ भनेपछि वायर पनि कम लाग्ने भयो र चिपर टु म्यानुफ्याक्चर हुन्छ र यो फ्लेक्सिबल पनि हुन्छ। यसको meaning memory dynamically adapts, space can be flexibly shared between program code and data and it is easy to program. So unified address space simplifies the software development process. यो कुरा बुझ्नु होला। सिम्पली बुझ्दाखेरि भन न्युमेन आर्किटेक्चरमा common bus common memory use हुन्छ है त। सो यहाँनिर एउटा इक्जाम्पल पनि देख्छ, सिपियुले कमन बसको थ्रुबाट मेमोरीमा जान्छ, मेमोरीमा दुइटै कुरा एउटै मेमोरीमा स्टोर भएको हुन्छ है त। अब यसमा आउने बोटलनेक के हो भनेको यसमा आउने प्रब्लम चाहिँ के हो भन्दाखेरि we said कि इन्स्ट्रक्सन र डेटा एउटै बसको थ्रुबाट ट्राभल गर्छ। र मैले बस भनेको के हो भन्दा सिम्पली डेटा ट्रान्सफर हुने एउटा पाथ हो, कम्युनिकेसनको पाथ हो, जुन चाहिँ वायर्ड हुन्छ भनेको थिएँ नि त, होइन? सो यदि एउटा एनालोजी लिने हो भने एउटै हाइवे छ, let's say one way highway छ, वान वे भन्दा नि एकचोटिमा एउटा मात्रै गाडी जान सक्ने हाइवे छ अरे, होइन? र सिपियुले चाहिँ इन्स्ट्रक्सन र डेटा त्यही हाइवेबाट लिइरहेको छ भने काहीँ न काहीँ गएर कन्फ्लिक्ट आउन सक्छ। डेटालाई रिड गरिरहेको बेला अर्को इन्स्ट्रक्सन या त राइट भइरहेको हुनसक्छ या त केही भएको हुनसक्छ, बिचमा तिनीहरू क्र्यास हुनसक्छ या त लस हुनसक्छ है त। So because instruction and data share the exact same bus, they must take turns. The CPU sits idle waiting for bus to clear and it makes the throughput drop. So throughput जुन हुन्छ सिपियुको त्यो चाहिँ ड्रप हुन्छ क्या यस्तो खालको आर्किटेक्चर युज गरेको छ भने, किनकि उसले यदि डेटा कुरिरहेको छ भने पनि कुरिरहेको छ, त्यसमा केही इन्स्ट्रक्सनको लागि केही पनि हुँदैन। इन्स्ट्रक्सन कुनै लिइरहेको छ मेमोरीबाट भने डेटाको लागि पनि सिपियु आइडल बस्नुपर्छ। सो सिपियुको आइडल टाइम अलिकति धेरै हुन्छ, हेन्स थ्रुपुट पनि ड्रप हुन्छ भन्ने कुरा हो। त्यस पछाडि आउँछ हार्डवेयर आर्किटेक्चर। सो यो भनेको यसलाई नेम गरेको भनेको चाहिँ हार्वर्डको मार्क फर्स्ट कम्प्युटरको आफ्टरमा नाम नेमिङ गरेको थियो, होइन? सो यो डिजाइन भनेको के हो भन्दा a design where instruction and data are store in two separate physical memories, each with its own independent bus to the CPU. So एउटा मेमोरीको लागि, एउटा डेटाको लागि मेमोरी हुन्छ, एउटा इन्स्ट्रक्सनको लागि मेमोरी हुन्छ र सिपियुमा सेपरेट बस युज गरेर कनेक्ट गरेको हुन्छ। सो चाहिने बेलामा सिपियुले यताबाट पनि तान्न मिल्यो, यताबाट पनि तान्न मिल्यो। त्यो अहिलेको आइडल टाइम जुन थियो, एउटा तान्दा अर्कोको लागि कुर्नुपर्ने या त अर्को तान्न नमिल्नेवाला जुन आइडल टाइम थियो त्यो चाहिँ हट्छ है त। यसमा चाहिँ प्यारलली एक्सेस गर्न मिल्छ, the ability to do two things at exactly the same time. So एकैचोटिमा दुईवटा काम गर्न सक्छ हाम्रो सिपियुले यस्तो खालको आर्किटेक्चरमा है त। सो यसको ब्लु प्रिन्ट या त यसको आर्किटेक्चर हेर्ने हो भने त्यही हो, सिपियु यहाँ छ र हाम्रो इनपुट आउटपुट सिस्टमसित कम्युनिकेट गर्ने सबै कुरा त्यही नै हो, तर यहाँनिर एड्रेस बस र डेटा बस दुईवटा छुट्टा छुट्टै मेमोरीमा कनेक्ट भएको हुन्छ। सो इन्स्ट्रक्सन मेमोरी भनेर छुट्टै मेमोरी हुन्छ र डेटा मेमोरी भनेर छुट्टै मेमोरी हुन्छ। डेटा मेमोरीले सिम्पली डेटा मात्रै स्टोर गर्छ, इन्स्ट्रक्सन मेमोरीले इन्स्ट्रक्सन मात्रै स्टोर गर्छ र एड्रेस र डेटाको लागि बसहरू छुट्टा छुट्टै हुन्छ है त। सो यसमा प्यारलल एक्सेस कसरी हुन्छ भन्दाखेरि एउटै क्लक साइकलको भित्र, जुन मैले लास्ट भिडियोमा क्लक साइकलको कुरा गरेको थिएँ, कुन क्लकमा कुन टी स्टेटमा के काम भइरहेछ भन्नेवाला कुरो, एउटै क्लक साइकलको भित्र हामीले दुईवटा काम गर्न सक्छौँ क्या। सो एउटा बस इन्स्ट्रक्सन बसले फेच गर्न सक्छ इन्स्ट्रक्सन र डेटा बसले रिड या त राइट अपरेसन गर्न सक्छ त्यति बेला नै है त। सो यसमा ट्राफिक जाम जुन अगाडि हामीले यहाँनिर हेरेको थियौँ, यस्तो खालको ट्राफिक जाम चाहिँ हुँदैन है त। यो कुरा बुझ्नु होला। त्यस पछाडि हामी जान्छौँ हार्वर्ड आर्किटेक्चरको एडभान्टेज के हो भनेर, त्यही कुरा हो, बोटलनेक हुँदैन भनेको त्यहाँनिर अड्किने हुँदैन, इन्स्ट्रक्सन र डेटा कोलाइड हुने चान्सेस हुँदैन। अनि डिटर्मिनिस्टिक टाइमिङ हुन्छ भनेको execution times are highly predictable, किन भन्दाखेरि चेन्जिङ हुँदैन, दुइटैले छुट्टा छुट्टै एक्सेस गर्न पाइरहेको हुन्छ, कहीँ ट्राफिक होला या त कहीँ कोलाइड होला भन्ने चिन्ता लिइराख्नु पर्दैन। अनि यसको सेफ्टी पनि इन्हान्स हुन्छ because of program memory is physically separate अनि rogue data bugs cannot overwrite or corrupt the program instruction. So डेटामा केही करप्सन छ भने इन्स्ट्रक्सनलाई केही पनि एफेक्ट गर्दैन यसले भनेर बुझ्न सकिन्छ। तर यसको केही ड्रब्याक्सहरू पनि छन्। यसको कम्प्लेक्सिटी हायर हुन्छ किनकि दुई खालको मेमोरीलाई ह्यान्डल गर्नुपर्छ र बस सिस्टम पनि दुईवटा सेपरेट हुन्छ। So requires double the memory modules and double the bus traces, more physical pins on the micro CPU चाहिन्छ। सो अभियसली यदि धेरै हामीसित बस छ या त मल्टिपल मेमोरी छन् भने हाम्रो माइक्रो प्रोसेसर या त चिपमा पिन्स पनि धेरै लाग्ने भयो, कस्ट पनि इन्क्रिज हुने भयो, more hardware directly equals to higher manufacturing expense and rigid memory हुन्छ यसमा, inflexible space allocation, if data memory is full but instruction memory is half empty, the free space cannot be share. So instruction मेमोरीमा चाहिँ आधी छ, आधी युज भएको छ, आधी युज भएको छैन, उता डेटा चाहिँ फुल भइसक्यो भने हामी सेयर गर्छौँ भन्न चाहिँ मिल्दैन है त। सो यसमा ट्रेड अफ भनेको स्पिड र सेफ्टीको लागि हामी कस्ट र कम्प्लेक्सिटी बढाइरहेको छौँ भन्ने कुराहरू हुन्। सो आर्किटेक्चरको कम्पेरिजन गर्दाखेरि सिम्पली बुझ्दाखेरि भन न्युमेन भनेको यसको मेमोरी लेआउट एउटा युनिफाइड हुन्छ, एउटै बक्सभित्र दुइटै खालको कुराहरू स्टोर गरेको हुन्छ, डेटा र इन्स्ट्रक्सन। हार्डवर्डमा चाहिँ सेपरेट हुन्छ, दुईवटा बक्सेस या त दुईवटा मेमोरी युज गरेको हुन्छ जसको लागि सेपरेट बसेस हुन्छ। सो सिङ्गल सेयर्ड पाथ हुन्छ भन न्युमेनमा भने हार्डवर्डमा चाहिँ इन्डिपेन्डेन्ट पाथ हुन्छ दुइटैको लागि। बोटलनेक हुन्छ यसमा, हाई हुन्छ बोटलनेक किनकि ट्राफिक जाम जुन अघिको इक्जाम्पल हेऱ्यौँ त्यस्तो खालको ट्राफिक जाम या त सिम्पली भन्दा डेटा कोलिजन हुनसक्छ र हार्डवेयर आर्किटेक्चरमा यो कुरालाई चाहिँ इलिमिनेट गराएको छ। सो प्यारलल एक्सेस गर्न सकिन्छ यसमा चाहिँ। हार्डवेयर कस्ट भनेको भन न्युमेनको लोवर हुन्छ र सिम्पल हुन्छ, हार्डवेयरको अलिकति कम्प्लेक्स हुन्छ र कस्ट पनि हाइयर हुन्छ है त। र flexibility von Neumann highly flexible हुन्छ किनकि यदि इन्स्ट्रक्सन थोरै छ डेटा धेरै छ भने हामी मेमोरी त्यही मेमोरी युज गरिन्छ भने हार्डवेयरमा चाहिँ त्यस्तो खालको हुँदैन भनेर भर्खर हामीले कुरा गऱ्यौँ होइन। र बेस्ट फर भनेको चाहिँ भन न्युमेन जेनरल कम्प्युटरहरूको लागि, जेनरल कम्प्युटिङको लागि युज हुन्छ होइन, बेस्ट हुन्छ आर्किटेक्चर चाहिँ। Harvard architecture is use for real time high speed टास्कहरूको लागि चाहिँ हार्डवेयर आर्किटेक्चर युज हुन्छ है त, किनकि त्यसमा स्पिड चाहिएको हुन्छ। अब हामीले पढ्ने चाहिँ के हो त? हामीले यो सिलेबसमा पढ्ने भनेको चाहिँ इन्टेल 8085, 8086 हो नि त, होइन? सिलेबस फोकस चाहिँ यो छ, होइन? सो यो कहाँ देखिन्छ भन्दा इन्टेल 8085 जुन हामी पढ्छौँ, त्यसमा देखिने भनेको भन न्युमेन आर्किटेक्चर हो। भनेको यसमा सिङ्गल बस सिस्टम हुन्छ, जसले एउटा सिङ्गल युनिफाइड मेमोरीमा एक्सेस गर्न सक्छ। सो हामीले युज गर्ने भनेको सिङ्गल सेयर्ड 8 बिटको डेटा बस र 16 बिटको एड्रेस बस हुन्छ र यही कुरा हामी पढ्छौँ है त। तर माइक्रो कन्ट्रोलर्स जस्तो 80851, एभिआर, पिआइसी भन्ने अहिलेका माइक्रो कन्ट्रोलरहरू जुन छन्, त्यसमा युज हुने आर्किटेक्चर भनेको हार्डवेयर आर्किटेक्चर हो र यसमा चाहिँ prioritizes fast, highly predictable and parallel execution of specific embedded task। यसमा चाहिँ त्यस्तो खालको कुराहरू हुन्छन् है त। र मोडर्न जुन सिपियुहरू छन्, i7 भयो या त एआरएम भयो, मोडर्न सिपियुहरू जुन छन्, यिनीहरूको चाहिँ आर्किटेक्चर भनेको मोडिफाइड हार्डवेयर हुन्छ या त यसलाई मिक्स्ड भन्न मिल्छ, भनेको हाइब्रिड हुन्छ क्या। यसमा मेन मेमोरी चाहिँ युनिफाइड हुन्छ, भनेको भन न्युमेन आर्किटेक्चरमा हुन्छ, बट इन्टरनल अल्ट्रा फास्ट जुन क्यास मेमोरीहरू हुन्छ, that are Harvard architecture based, किनकि त्यसमा हामीलाई स्पिड चाहिरहेको हुन्छ नि त, होइन? सो यो टपिकको लागि चिटसिट भनेको त्यही हो। भन न्युमेनको लागि युनिफाइड मेमोरी हुन्छ र सेयर्ड बस हुन्छ, हार्डवेयरको लागि सेपरेट मेमोरी, सेपरेट बस हुन्छ है त। सो यो कुरा बुझ्नु होला। आजको लागि यति नै। I see in the next one. Thank you very much.